अब यहाँ अन्धविश्वास भनेको छ। अन्धविश्वास के हो त? अन्धविश्वासले हामीलाई कस्तो किसिमको चाहिँ असर गर्छ भन्ने विषयमा मैले अघिल्लो भिडियोमा धेरै कुरा भनिसकेको छु, हैन, बताइसकेको छु। यति हुँदाहुँदै पनि म केही कुरा चाहिँ थोरै भए पनि फेरि यहाँ प्रस्तुत गर्छु, भन्छु। भाइ बहिनीहरू तपाईँहरू सुन्दै जानुहोस्। अब अन्धविश्वास समाजको एउटा जघन्य अपराध हो है। अब किन जघन्य अपराध हो भन्दाखेरि हामीले कुनै पनि किसिमका तथ्य वा प्रमाणित आधारहरू नभेटाइकन त्यत्तिकै अन्धाधुन्द रूपमा त्यस्ता खालका चाहिँ परम्परागत धेरै पहिलादेखिको चाहिँ बनेको भनेर चाहिँ पछ्याउँदै आउनु अन्धविश्वास हो है। आधार केही पनि छैन, तथ्यहरू केही पनि छैन, त्यत्तिकै हिजोका पुस्ताले वा चाहिँ विगतका हाम्रा चाहिँ अग्रजहरूले यसरी चाहिँ मनाएका थिए, यसरी काम गरेका थिए कुनै पनि काम, अब हामीले पनि त्यसै गरी गर्नुपर्छ भनेर कुनै आफूले जान्दै नजानिकन त्यसै त्यत्तिकै विश्वास गर्दै गयो भने त्यसलाई चाहिँ अन्धविश्वास भन्ने गरिन्छ है। अब यसको उदाहरण दिनुपर्दा हाम्रो समाजमा त्यत्तिकै कतिपय अवस्थामा चाहिँ बोक्सीको आरोप लगाएर हैन, त्यहाँ चाहिँ त्यो व्यक्तिलाई बोक्सी भनेर चाहिँ समस्यामा पार्ने, कुटपिट गर्ने हैन, अभद्र व्यवहार गर्ने गरेको पाइन्छ। त्यसै गरी दाइजोको नाममा, त्यसै गरी चाहिँ पैतृक सम्पत्तिकै नाममा पनि हैन, त्यति मात्र नभइकन छोराछोरी जन्माउने सन्दर्भमा हैन, यस्ता विभिन्न कुरा कारणबाट चाहिँ विभिन्न किसिमका चाहिँ तरिकाले भन्दाखेरि अब अन्धविश्वासलाई चाहिँ पछ्याउने गरेको भेटिन्छ है। के बुझ्नुभयो त? अन्धविश्वास एउटा चाहिँ समाजको जघन्य अपराध हो, मानवमाथि हुने निकै नराम्रो अपराध हो। यस्तो खालको अपराधले कुनै पनि व्यक्तिलाई आफ्नो चाहिँ एउटा आफूले सोचेको सोचाइमा पुर्याउन साह्रै अप्ठ्यारो अवस्था सिर्जना गर्छ है। अन्धाधुन्द रूपमा तथ्य नै पत्ता नलागिकन हैन, त्यसलाई चाहिँ आँखा चिम्लेर अनुसरण गर्नु नै अनुसरण गर्नु नै अन्धविश्वास हो है। अब मैले अघि नै भनिसकेको छु, यो आधार नै नभइकन चाहिँ यस्ता काम गर्यो, अन्धविश्वासलाई चाहिँ फलो पछ्याइयो हैन, अनुसरण गर्यो भने हामीले कहिल्यै पनि आफू मात्रै नभई आफू पनि है, आफू त असफलै भइगयो, आफू भनेको व्यक्ति स्वयं हुँदै समाज तथा राष्ट्रकै के हुन्छ त हानि हुन्छ। विकास र निर्माणको बाटोबाट चाहिँ ऊ निकै पछाडि धकेलिन्छ। त्यसैले पनि यस्ता कुराहरूमा चाहिँ हामीले निकै गम्भीर रूपमा चाहिँ मनन गर्नुपर्छ। समाजको विकास, व्यक्तिको विकास, सिङ्गो राष्ट्रको विकासको लागि अन्धविश्वासलाई जसरी पनि हटाउनु पर्छ है। अब छ यहाँ अभ्यास, यसैको अभ्यास। यहाँ अन्धविश्वास भनेको के हो भनेको छ। मैले है यहाँ अभ्यासमा अन्धविश्वास भनेको के हो उदाहरण सहित लेख्नुहोस् भनेको छ। अन्धविश्वास अघि पनि मैले भनिसकेको छु, पक्कै पनि अन्धविश्वास भनेको हाम्रो हैन यो चाहिँ समाजमा परम्परागत रूपमा हैन, परम्परादेखि नै बिना तथ्य आधारविहीन अवस्थामा चाहिँ विश्वास गरेर त्यसलाई चाहिँ अनुसरण गर्नु, फलो गर्नु, यो के हो त अन्धविश्वास हो है। समाजमा हिजोका हाम्रा चाहिँ पुस्ताहरूले अब मनाउँदै आएका कतिपय आधारविहीन हैन तथ्यहरू नै नभएका त्यस्ता खालका गतिविधिहरू मान्ने गरेको हामीले आज देख्न सक्छौँ है। हिजोका पुस्ताले गरेका थिए, त्यही भएर हामीले गरेका हौँ भनेर चाहिँ किन गर्यो भनेर चाहिँ सोद्धाखेरि उत्तर दिन सक्ने स्थिति नहुँदा नहुँदै पनि किन गर्यो भन्दा हाम्रा पहिलाका हाम्रा अग्रजहरूले यसरी नै गरेका थिए, त्यही भएर हामीले पनि गर्यौँ, यो चाहिँ एउटा विश्वास नै हो यो भनेर चाहिँ उत्तर दिने गर्छन्। त्यो एउटा के हो त भने अपराध हो है। अब अन्धविश्वास एउटा चाहिँ जघन्य अपराध हो है, किनकि यस्ता खालका अन्धविश्वासले कुनै पनि मानिसलाई आफ्नो सोच, चाहना, इच्छा, आकांक्षा पुरा गर्न दिँदैन।
हैन, समाजमा उन्नतिको सट्टा अवनतिको चाहिँ बाटो सिर्जना गरिदिन्छ। त्यसैले पनि अन्धविश्वास जघन्य अपराधको रूपमा लिन सकिन्छ, सामाजिक है जघन्य सामाजिक अपराधका रूपमा लिन सकिन्छ। किन भन्दा यसलाई अझै प्रश्न पार्दा हैन, हामीले आधारै नपाइकन, कुनै पनि तथ्य नै प्राप्त नगरिकन, कुनै पनि प्रमाणित आधार प्रुफ गर्ने केही चाहिँ कुनै पनि आधार अर्थात् चाहिँ सपुत प्रमाण नै नभेटाइकन त्यस्ता खालका कामहरू गर्नु हुँदैन है। अब उदाहरणका रूपमा अर्को म चाहिँ यहाँ उदाहरण अझै प्रश्न भन्दा के भन्छु भने हाम्रो समाजमा बोक्सीका नाममा कुटपिट गर्ने चलन छ। हिजो त धेरैभन्दा धेरै थियो र अहिले पनि नभएको होइन, अझै पनि पाइन्छ। यो एउटा चाहिँ महा ठुलो चाहिँ अपराध हो, अन्धविश्वास हो। त्यसै गरी चाहिँ दाइजोको नाममा हैन छाउपडी प्रथाका कुराहरू पनि परे हैन। त्यसै गरी चाहिँ के त पैतृक सम्पत्तिको विषयमा भयो। त्यसै गरी अब विभिन्न किसिमका चाडपर्व मनाउने सन्दर्भमा चाहिँ के त भने अब मठ मन्दिरमा लगेर चाहिँ भोग दिने हैन, यस्ता खालका चाहिँ विभिन्न आधारै विहीन चाहिँ कामहरू चाहिँ गर्दै आएको पनि हामीले नदेखेका होइनौँ। हाम्रो समाजमा अझै पनि रहिरहेकै छ हैन, कतिपय अवस्थामा रहिरहेकै छ। अब यसलाई चाहिँ हामीले पूर्ण रूपमा अन्त्य गर्न सक्नुपर्छ है। कुमारी प्रथा भन्ने छ, त्यसै गरी चाहिँ छाउपडी प्रथा भन्ने छ, देउकी प्रथा भन्ने छ हैन, तपाईहरुले यो पढिसक्नु भएको छ। त्यसै गरी चाहिँ के त भने अब दाइजो तिलकको नाममा चाहिँ हैन केही पनि पाइएन हैन भन्ने, अनि त्यहाँबाट कुटपिट गर्ने, घाइते अपाङ्ग बनाइदिने हैन, त्यस्तो चलन छ। त्यसै गरी चाहिँ छोराछोरी जन्मिएको सन्दर्भमा पनि तैँले गर्दा चाहिँ यस्तो भयो, छोरो जन्मेन छोरी जन्मियो, यसरी चाहिँ गाली गर्ने चलन छ। त्यो एउटा चाहिँ अन्धविश्वास हो। यो जसरी पनि हामीले निर्मूल पार्नुपर्छ है। अब आज अन्धविश्वासकै कारण हामीमा चाहिँ जातीय दङ्गा अर्थात् चाहिँ द्वन्द्व हुने स्थिति समेत सिर्जना भएको छ है। यसले गर्दा अन्धविश्वासलाई चाहिँ हामीले पूर्ण रूपमा हटाउनु पर्छ। अब यहाँ कुनै हाम्रो समाजमा त अपाङ्गता भएका मान्छे है, शारीरिक रूपमा जो अशक्त छ, अपाङ्ग छ हैन, त्यो पनि के त भने यसलाई हामीले घृणा गर्नुपर्छ, यो त मान्छे होइन, यसले केही गर्नै सक्दैन भनेर चाहिँ घृणा अपमान गर्ने गर्छौँ। त्यो पनि के त अन्धविश्वासकै एउटा प्रमाण हो हैन, अन्धविश्वास हो। त्यसो कहिले पनि गर्नु हुँदैन, त्यो चाहिँ एउटा जघन्य अपराध हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। अब छ मैले यसरी प्रस्तुत गरेको छु। अब म तपाईहरुले पक्कै पनि लेख्न सक्नुहुन्छ। अब भने म प्रश्न नम्बर 2 मा जान्छु। अन्धविश्वासले समाजको आधुनिकीकरण, विकास र परिवर्तन र समृद्धिको यात्रामा बाधा पुर्याउँछ कसरी, प्रश्न पार्नुहोस्। पक्कै पनि अनुसार है, यो पक्कै पनि उत्तर है दुईको, पक्कै पनि अन्धविश्वासले समाजको आधुनिकीकरण, विकास, परिवर्तन र समृद्धिको यात्रामा बाधा अवश्य पुर्याउँछ। किनभने अन्धविश्वास अब जहाँ कुनै तथ्य नै विहीन रूपमा चाहिँ पुराना पुराना कतिपय कुरालाई चाहिँ आँखा चिम्लेर फलो गर्ने काम गरिरहेको पाइन्छ। अब त्यस्ता मानिसले न चाहिँ उसले देशको त्यो आफ्नो सम्बन्धित जुन चाहिँ एउटा स्थानीय भेग हो त्यो ठाउँमा मनाउने, त्यहाँ चाहिँ चलन कस्तो थियो त्यो बाहेकको अरू कुनै पनि उसले चाहिँ संस्कार संस्कृति पनि मान्दैन। उसलाई देश कुन रूपमा अघि बढेको छ, विश्वको अवस्था के छ, यस्ता कुरा उसले कुनै पनि हेर्दै हेर्दैन, ख्यालै वास्तै गर्दैन। मात्रै हाम्रा पुर्खाले, हाम्रा अग्रजहरूले यसरी नै जीविको चलाए, जीविकोपार्जन चलाए, यसरी नै संस्कार संस्कृति रीतिहरू बनाए हैन। अब यो त्यसलाई चाहिँ हामीले जसरी पनि पूर्ण रूपमा हुबहु अक्षरंश पालना गर्नुपर्छ हैन भनेर चाहिँ त्यो सोध्छन् र आधार केही चाहिँदैन। त्यत्तिकै चाहिँ त्यो एकै ठाउँमा चाहिँ कुवाको भ्याकुता कुवामै भने चाहिँ ऊ त्यही एउटा सानो सीमित क्षेत्रमा रमाउँछ, जहाँ यसरी चाहिँ सीमित क्षेत्रमा रमाउँछ। यसो भएपछि उसलाई विश्व वातावरणको केही जानकारी पनि हुँदैन, उसले जान्न पनि चाहँदैन। र यस्तो अवस्था आइसकेपछि विकास परिवर्तन भन्ने कुरा साँच्चै सम्भव हुँदैन, यो चाहिँ शून्य अवस्थामा नै रहन्छ। त्यसैले अन्धविश्वासले चाहिँ परम्परागत चाहिँ तिनै कतिपय चाहिँ गलत आधारविहीन कुरालाई चाहिँ पछ्याउनुपर्छ नै भनेर राख्छ, त्यो मान्यता दिन्छ, त्यो सोचाइको विकास गराइदिन्छ, नकारात्मक सोचको विकास गराइदिन्छ। त्यसैले पनि हाम्रा पुर्खादेखि चलेका वा उनीहरूले बनाएका कतिपय कुराहरू गलत पनि हुन सक्छन्। त्यो गलत हो भने त्यसलाई चाहिँ हामीले निर्क्योल गर्नु पर्यो, खोज्नु पर्यो, हो कि होइन जाँच बुझ गर्नु पर्यो, तथ्यहरू प्रमाणित गर्नु पर्यो। तथ्य प्रमाण भेटियो भने त्यसलाई निरन्तरता दिनु पर्यो, नत्र भने त्यो चाहिँ हटाउन सक्नुपर्छ। यसो गर्यो भने जहाँ हटाइन्छ र होइन तथ्य खोजिन्छ त्यहाँ पक्कै पनि आधुनिकीकरणको एउटा चाहिँ अभ्यास सुरु हुन्छ है। अब यो दाइजोको नाममा, तिलकको नाममा, अब मासिक धर्मका नाममा होइन रजस्वला भन्ने गरिन्छ होइन, थाहा छ पक्कै पनि होइन। महिलाहरूमा हुने एक प्रकारको प्राकृतिक एउटा चाहिँ पद्धति नियम होइन, त्यो चाहिँ रजस्वलाको बेला छाउपडी भन्ने गरिन्छ, छुट्टै एउटा जङ्गला लगाएर गोठ जस्तो बनाएर राख्ने गरिन्छ। त्यसले त्यो संस्कारलाई कहिले पनि भुल्दैन, तीको ती एकै ठाउँमा चाहिँ चलाइरहनु पर्छ भन्ने हुन्छ। त्यस्तो अवस्थामा आधुनिकीकरण कसरी होला? त्यसै गरी चाहिँ पक्कै त्यो चाहिँ समस्याको विषय भयो होइन। त्यसै गरी चाहिँ छोराछोरीका विषयमा बच्चा जन्मने त्यो एउटा चाहिँ सिलसिला क्रममा छोरो पाइएन भने चाहिँ हाम्रो समाजमा कतिपय ठाउँहरूमा अझै पनि तैँले गर्दा चाहिँ छोरो चाहिँ नपाएको हो भनेर न्यु खोज्छन्, श्रीमतीमाथि चाहिँ अप्ठ्यारा परिस्थितिहरू सिर्जना गर्ने, अङ्गभङ्ग चाहिँ गराइदिने गरेको पाइन्छ। यो पनि के हो भन्दा अन्धविश्वास हो। त्यसै गरी बोक्सी भनेर होइन, बोक्सी भनेर खाना खान लागिरहेको ठाउँमा कसैले देख्यो र त्यसरी हेऱ्यो भने यो त बोक्सी रहेछ भन्ने चलन पनि हाम्रो चाहिँ एउटा परम्पराको रूपमा चाहिँ रहेको भन्ने चलन छ। अब त्यो पनि एउटा अन्धविश्वास हो, त्यसलाई पनि हामीले हटाउनुपर्छ। त्यसै गरी चाहिँ अब देवता रिसाए भनेर होइन देउकी प्रथा होइन, देउकी प्रथा होइन, त्यसरी चाहिँ देउकी प्रथा, कन्या चाहिँ एउटा चाहिँ दानै गर्ने, मन्दिरमा चढाउने त्यो खालको चाहिँ चलन पनि छ होइन, त्यो कतिपय ठाउँमा भेटिन्छ। त्यो के को लागि चढाइयो त्यो प्रमाण पूर्ण रूपमा भेटाउनु पर्छ होइन। भेटाउन सक्यो, त्यसले चाहिँ राम्रो काम गर्यो भने त त्यो मनाउँदा त्यसलाई निरन्तरता लाँदा ठिक केही फरक परेन, नत्र भने त्यो चाहिँ हामीले अन्धविश्वासका रूपमा लिँदै पूर्ण रूपमा त्यसलाई हटाउनु पर्छ। यसरी समाजमा भएका अब छाउपडी प्रथा, देउकी प्रथा, त्यसै गरी चाहिँ के त भने यो बोक्सीका नाममा गरिने आरोप, यस्ता खालका गतिविधिहरूलाई चाहिँ आधार नभेटाई निरन्तर दिने काम गर्नु हुँदैन। यसलाई हामीले अन्धविश्वासका रूपमा लिनुपर्छ। यसलाई चाहिँ होइन तथ्य प्रमाणित गर्नेतर्फ सके अब खोज तलास गर्नुपर्छ, नत्र भने त्यसलाई चाहिँ पूर्ण दिमागबाट होइन हाम्रो चाहिँ समाजबाटै सिङ्गो राष्ट्रबाटै हटाउनुपर्छ। यसो गरिसकेपछि भने मानिस चाहिँ आधुनिकीकरणतर्फ लाग्छ, अर्थात् आधुनिक विश्वको एउटा चाहिँ वातावरणमा चाहिँ ऊ घुलमिल हुँदै जान्छ र विश्व परिवेशसँग ऊ बुझ्दै गइसकेपछि पक्कै पनि आधुनिक समाजको निर्माण हुन्छ होइन। त्यसै गरी चाहिँ विकास परिवर्तनहरू हुन्छ, समृद्धिको चाहिँ यात्रातर्फ चाहिँ एउटा चाहिँ निकै नै महत्त्वपूर्ण आधार सिर्जना हुन्छ। समृद्धिको यात्रातर्फ चाहिँ ऊ हतारमा चाहिँ अर्थात् चाहिँ लम्किरहेको हुन्छ, जहाँ सुख शान्ति सुविधाका चाहिँ वातावरण सिर्जना हुन्छ है त। भाइ बहिनीहरू पक्कै यो बुझिसक्नुभयो, मैले भनिसकेँ। अब भने म प्रश्न नम्बर अर्कोतर्फ जान्छु। अब घुम्टो प्रथालाई किन सामाजिक समस्या भनिएको हो, चर्चा गर्नुहोस् भनिएको हो। अब यो घुम्टो प्रथा एक प्रकारको सामाजिक समस्या हो। यो चाहिँ नेपाल एउटा चाहिँ बहुभाषी समाज भएकोले यहाँ चाहिँ विभिन्न भाषा धर्म सम्प्रदायका विभिन्न मानिसहरू बस्छन् र ती विभिन्न भाषा धर्म सम्प्रदायका चाहिँ आफ्नै किसिमका चाहिँ कला संस्कार संस्कृतिहरू छुट्टा छुट्टै भेटिन्छ, हैन, फरकपन भेटिन्छ। यसरी अब हरेकका चाहिँ आफ्नो विवाह परम्परा, त्यसै गरी चाहिँ खानपान, लवाई, हैन, गराई, बोलाइ, हिँडाइ, हैन, जीवनशैली नै फरक हुन्छ, हैन, यो भेटिन्छ। यसरी ठाउँै पछि, हैन, आफ्ना तरिका भएका कारणले, आफ्ना मान्ने जीवनयात्रा गर्ने तरिका भएकोले यो चाहिँ के त भने घुम्टो प्रथा पनि एउटा चाहिँ हाम्रो चाहिँ बहुभाषी समाजमा एउटा चाहिँ कुनै एक भाषीको चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ प्रथा हो। यसले एउटा चाहिँ के गराएको छ भन्दा सामाजिक समस्याका रूपमा चाहिँ समाजमा उन्नतिको चाहिँ बाटोबाट चाहिँ धकेल दिएको छ, उन्नति प्रगतिको चाहिँ एउटा पथबाट चाहिँ टाढा गराइदिएको छ है। अब घुम्टो प्रथालाई किन सामाजिक प्रथा भनेको हो भन्दा घुम्टो प्रथामा चाहिँ अब पुरुषको अगाडि यसरी पुरै रूपमा चाहिँ आफ्नो टाउको, हैन, टाउको चाहिँ महिलाहरूले है पुरुषको अगाडि विशेष गरी यो तराई प्रदेश, सरी तराईतिर, हैन, मधेसतिर अहिले पनि नभएको होइन, भेटिन्छ। यस्ता खालका चाहिँ प्रथाहरू मनाउने चलन छ। मधेसको चाहिँ केही भेगहरूमा अझै पनि घुम्टो प्रथाले सामाजिक समस्याका रूपमा चाहिँ एउटा मानिसलाई कठिन अप्ठ्यारो स्थिति पारिदिएको छ। त्यसैले पनि यो एउटा समाजको चाहिँ समस्या हो, हैन। यो घुम्टोले अब कस्तो भने पुरुषसँग चाहिँ बोल्न घुम्टो ओढी नओढी नहुने, हिँड्दा पनि पुरै घुम्टो चाहिँ ले चाहिँ सजिएको हुनुपर्ने भन्ने चाहिँ त्यो नीति आफ्ना जातीयताका आधारमा बनाएको छ, भेटिन्छ। त्यो चाहिँ साँच्चै पनि के हो त एउटा सामाजिक अपराध हो। यसले ती मानिसहरूलाई सदा सदियौं वर्षदेखि जे गर्दैको थियो त्यो गरिरहनु पर्छ भन्ने चाहिँ एउटा सङ्कुचित भावनाको चाहिँ विकास गराउँछ। उसलाई चाहिँ कुनै पनि जातित्वको संस्कार, संस्कृति, भाषा, एउटा जीवनशैलीको चाहिँ एउटा केही हैन एउटा चाहिँ ज्ञान सम्प्रेषण गर्नु भन्ने त्यो खालको भावना आउँदैन। त्यसले गर्दा एउटै ठाउँमा एउटै किसिमको चाहिँ सधैँ एउटै नाचको काम गर्दा त्यो एउटा चाहिँ त्यसको कुनै पनि व्यक्तिको उन्नति, प्रगति, विकास अवश्य हुँदैन। समाज सधैँ पछि नै परिरहेको हुन्छ। त्यसले गर्दा पनि यसलाई एउटा चाहिँ सामाजिक समस्याका रूपमा चाहिँ लिनुपर्छ है। केलाई त? घुम्टो प्रथालाई। अब भाइ बहिनीहरू, अब यो दाइजो प्रथा, प्रश्न नम्बर 4 मा दाइजो प्रथाको कुरा छ। 4 मा दाइजो प्रथाले समाजमा पुर्याएको असर उल्लेख गरी समाधानका उपाय सुझाउनुहोस् भनेको छ। अब यो दाइजो प्रथाले समाजमा पुर्याएको असरहरू, यो दाइजो प्रथाले पनि समाजमा धेरैभन्दा धेरै चाहिँ असरहरू पुर्याएको छ है। त्यो हामीले अनुभव देखेका छौँ, सुनेका छौँ, अनुभव गरेका छौँ हैन। समाजमा अब बिहे गर्ने सन्दर्भमा बिहावारीको बेलामा हैन, अब केटी पक्षले हैन, केटी पक्षका बुबा आमाले हैन, केटीलाई चाहिँ केटी पक्षका जो मानिसहरू छन् उनले चाहिँ केटो पक्षलाई, बेहुलो पक्षलाई चाहिँ यति चाहिँ पैसा दिन सकिस् भने हामी चाहिँ तिम्रो छोरी चाहिँ बिहे गरिदिन्छौँ भन्ने खालको चाहिँ त्यो खालको एउटा हाम्रो समाजमा त्यो परिपाटी भेटिन्छ। अब यस्तो दाइजो प्रथाले समाजमा निकै नै ठुलो चाहिँ असर गरेको छ, नकारात्मक प्रभाव पारेको छ। किनकि सबै मानिससँग प्रशस्त मात्रामा दाइजो दिन सक्ने क्षमता हुँदैन। अब दाइजो भनेको त्यो मागेर यति सुन चाहिन्छ तिम्रो, तपाईको अर्थात् हजुरको छोरी बिहे गर्नको लागि मलाई चाहिँ यति तोला सुन चाहिन्छ, यति चाहिँ मोटरसाइकल चाहिन्छ, गाडी चाहिन्छ, घर जग्गा जमिन चाहिन्छ, यसो गर्यो भने म हजुरको छोरी बिहे गर्छु, नत्र चाहिँ गर्नेवाला छैन भन्ने हाम्रो समाजमा त्यो अझै पनि यो भेटिन्छ। त्यो एउटा समाजको नकारात्मक एउटा चाहिँ पाटो हो। त्यति मात्र होइन, पछि सुरुमा चाहिँ दाइजोको कुरै नगरिकन हैन बिहे मात्र केटाकेटीको मन्जुरी, हामीलाई चाहिँ दुईटा यति यसरी नै दाइजो चाहिएन, केटो पक्षले केटी पक्षको बुवालाई छोरी दिए भयो भनेर भन्ने त्यो चलन छ। अनि पछिल्लो समय त्यही केही वर्षपछि चाहिँ तेरो चाहिँ घरबाट के आछ र भनेर चाहिँ थर्काउने, पिट्ने, अङ्गभङ्ग चाहिँ गराइदिने त्यस्तो खालको स्थिति पनि छ। त्यसैले पनि यो एउटा हैन निकै जघन्य अपराधकै रूपमा लिनुपर्ने हुन्छ। त्यसैले पनि कुनै पनि व्यक्तिलाई समाजको चाहिँ एउटा चाहिँ गतिबाट माथि उठ्नका लागि चाहिँ यो दाइजो प्रथाले समस्यामा पारेको देखिन्छ हैन। छोरीको बिहे गर्नु पर्यो भने लाखौं लाख चाहिँ जम्मा गर्नु पर्यो भने अब त्यहाँ कुन खालको स्थिति चाहिँ सिर्जना भयो, त्यो परिवारले कसरी चाहिँ भोलिको जीवन चलाउने हैन, धेरैभन्दा धेरै चाहिँ ठुलो समस्याका रूपमा चाहिँ यसलाई चाहिँ हामीले बुझ्नुपर्छ है। अब यी कुराहरू त हैन, अब यो दाइजो अनि अर्को कुरो के हो भने दाइजोकै नाममा, पैतृक सम्पत्तिको नाममा वा दाइजोकै नाममा जिउँदै आगो लगाएर पनि डढाउने चलन हैन, मान्छेलाई नै डढाइदिने हैन, त्यो खालको परिपाटी पनि हाम्रा यो तपाईहरुले पक्कै सुन्नु भएको छ। विभिन्न सामाजिक हैन लेख अब सञ्जाल, विभिन्न सामाजिक सञ्जालदेखि विभिन्न किसिमका सञ्चारका माध्यमबाट यी कुराहरू सुन्नु भएको छ। त्यसैले पनि जसरी जताबाट हेर्दा पनि यो दाइजो प्रथा भनेको समाजको चाहिँ एउटा नकारात्मक पक्ष हो। यसले समाज तथा सिङ्गो राष्ट्रलाई चाहिँ उन्नतिबाट चाहिँ टाढा गराइदिन्छ। दिन प्रतिदिन अवनति तलतल नासिने मासिने खालको चाहिँ स्थिति सिर्जना गर्छ। त्यसैले पनि यो चाहिँ हामीले पूर्ण रूपमा हटाउने एउटा चाहिँ व्यवस्था मिलाउनु पर्छ। त्यसको लागि हामी हरेक व्यक्ति आफैबाट चाहिँ यस्ता खालका गतिविधिमा एउटा चाहिँ के त भने दाइजो प्रथा उन्मूलनको गतिविधिमा लाग्नुपर्छ। अब यसका लागि दाइजो प्रथाको चाहिँ उन्मूलन अर्थात् समाधान गर्न है, अब के भन्यो भने दाइजो प्रथाले समाजमा पुर्याएको असर उल्लेख गरी अब समाधानका उपायहरू चाहिँ सुझाउनुहोस् भनेको छ। अब सर्वप्रथम दाइजो के हो भन्ने विषयमा जनसमुदायमा चाहिँ जानकारी गराउनु पर्यो है। दाइजोले के गर्छ, दाइजोबाट एउटा केटा पक्षलाई त फाइदा गरौला, केटी पक्षलाई के गरायो, त्यो कुरा चाहिँ समाजका हरेक मानिसलाई स्पष्ट गराउन सक्नु पर्यो। त्यति मात्र नभइकन हाम्रो आजको यो परिवेशमा पनि शिक्षाका कमी हैन, चेतनाका कमी भएका मानिसहरू धेरैभन्दा धेरै छन्। त्यसले गर्दा हरेक मानिसलाई चेतना विस्तार हुने अर्थात् ज्ञानको भण्डार बढाउने त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। अब व्यक्तिले हुन्छ कि समाजले हुन्छ कि सिङ्गो राष्ट्रले हुन्छ, जसरी पनि यहाँ चाहिँ चेतना, मानिसलाई चेतनशील प्राणी भनेर चिनिसकेपछि हैन, चिनिने हुँदा मानिस एक सचेत जिम्मेवार प्राणी भनेर चिनिने हुँदा आफ्नो चाहिँ चेतनाको स्तरलाई वृद्धि गर्दै यस्ता खालका दाइजोले समाजमा ठुलो भन्दा ठुलो चाहिँ नकारात्मक स्थिति सिर्जना गर्छ, द्वन्द्व मचाउने काम गर्छ। यस विषयमा पूर्ण जानकारी दिन सक्नु पर्यो। र सरकारी स्तरबाटै हैन, राज्यको सरकारी स्तरबाट नै दाइजोले पारेको असर बारेमा बेला मौकामा एउटा चाहिँ कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पर्यो है। र त्यसबाट बच्न अर्थात् चाहिँ यो चाहिँ अबका दिनमा अन्त्य गराउन हरेक व्यक्तिलाई चाहिँ एउटा अभिमुखीकरण तालिमहरू दिनु पर्यो र शिक्षा, स्वास्थ्य हैन जस्ता रोजगारीमूलक अब एउटा चाहिँ रोजगारीमूलक वातावरण हैन, त्यो खालको चाहिँ वातावरण देशमा सिर्जना गर्न सक्यो वा चाहिँ त्यो खालको चाहिँ स्थिति चाहिँ ल्याउन सक्यो भने साँच्चै यो के हो त दाइजो प्रथा चाहिँ समस्याका रूपमा रहेको चाहिँ यो खालको चाहिँ स्थिति वा चाहिँ प्रथा चाहिँ समाजबाट हटाउन सकिन्छ, समाधान अर्थात् चाहिँ दाइजो लिने र दिने चलन अन्त्य गर्न सकिन्छ है। यसलाई एक वाक्यमा छोटोमा भन्दा हैन, चेतनाका हैन कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। शिक्षा प्राप्त नगरेका मानिसलाई शिक्षा चाहिँ प्राप्त गर्ने चाहिँ आधार सिर्जना गर्नु पर्यो। अनि आपसी सहिष्णुता र सद्भावको वातावरण पनि सिर्जना गर्नु पर्यो हैन। त्यति मात्र नभइकन अब यहाँ देशमा रोजगारीका अवसर सिपमूलक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पर्यो। राज्यले अर्थात् समाजले जसरी हुन्छ, जुन तरिकाबाट हुन्छ, जुन निकायबाट हुन्छ, बेरोजगारको समस्या हटाउन पनि सक्यो भने यस्ता दाइजोमा भर पर्ने स्थिति हट्छ है, अनि यो प्रथा नै हटेर जान्छ। र यसरी मैले उल्लेख गरेको छु, यो तपाईहरू राम्ररी लेख्नुहोस् है त। अब अर्को छ, म 5 नम्बरमा लागेँ। अब यहाँ 5 नम्बरमा भनिएको छ, 5मा छाउपडी अन्धविश्वासको परिणाम हो, यस भनाइलाई उदाहरणसहित प्रश्न पार्नुहोस्। अब पक्कै पनि भाइ बहिनीहरू तपाईहरुले बुझिसक्नु भएको छ, छाउपडी एउटा चाहिँ अन्धविश्वास हो। छाउपडी प्रथा है, छाउपडी प्रथा भनेको के हो त्यो बुझिसक्नु भएको छ। महिलाहरूमा मासिक रूपमा हुने एक प्रकारको प्राकृतिक नियम नै के हो त भने एउटा हामीले सरी हैन नियम रजस्वलालाई, सरी यसलाई म फेरि भन्छु, सरी यो काट्नु है मिलाएर, यो तलमाथि पऱ्यो, यो फेरि भन्छु है, यो दोहोऱ्याउँछु म। 5मा छाउपडी अन्धविश्वासको परिणाम हो, यस भनाइलाई उदाहरण सहित प्रश्न पार्नुहोस् भन्नु है भनिएको छ। पक्कै पनि छाउपडी चाहिँ एउटा अन्धविश्वास हो। अब छाउपडी भनेको के हो त? उमेर पुगेका महिलाहरूको मासिक रूपमा एउटा चाहिँ हुने मासिक धर्म नै के हो त भने छाउपडी हो। अर्थात् रजस्वला हैन मासिक रूपमा चाहिँ हुने प्राकृतिक नियमका रूपमा गनिने रजस्वलालाई चाहिँ हामीले के भन्छौँ भने आज हाम्रो समाजमा है कतिपय समाजमा के देखिएको छ भने अब यिनीहरूले चाहिँ केही पनि छुनु हुँदैन, यी अछुतै भइसके, पानी छुनु हुँदैन, अनुहार देख्नु हुँदैन हैन, यिनीहरूले चाहिँ कतै बाटो हिँड्दा यिनीहरूलाई देख्यो भने असाइत पर्छ जस्तो खालका यस्ता विभिन्न धारणाहरू चाहिँ हैन रजस्वलाका बेलामा महिलाहरू चाहिँ रजस्वला हुँदाखेरि चाहिँ हैन त्यो खालको धारणा राख्ने गरिन्छ। अब यो साँच्चै पनि अपराध हो हैन। यसलाई चाहिँ हामीले के को रूपमा लिनुपर्छ त? एउटा चाहिँ प्राकृतिक वा नैसर्गिक एउटा नियम हो, त्यो चाहिँ महिलाहरूमा हुनै पर्ने महत्त्वपूर्ण विशेषता हो, जसले गर्दा यसलाई अन्यथा रूपमा अन्धविश्वासका रूपमा लिनु हुँदैन हैन। अब यति बेला रजस्वलाका बेला अर्थात् मासिक धर्मको क्रममा हैन महिनावारी भएको पनि भन्ने गरिन्छ हैन। यस्तो बेलामा हाम्रो समाजमा ती महिलाहरूलाई कसैले पनि नदेख्ने ठाउँमा टाढा कतै हैन जंगलमा एउटा चाहिँ गोठ जस्तो छाप्रो जस्तो बनाएर त्यहाँ चाहिँ 3-4 दिन, 4 दिन, 5 दिन, कहीँ 7 दिन, 4 दिनदेखि 7 दिनसम्म राख्ने गरेको पाइन्छ हैन। अब यसले गर्दा यो चाहिँ एउटा साह्रै ठुलो अपराधका रूपमा चाहिँ हामीले लिनुपर्छ है। अब यस विषयमा हैन यो जबसम्म महिला र पुरुषमा यो खालको चाहिँ अपमानको व्यवहार भइरहन्छ तबसम्म हामीले कहिले पनि एउटा चाहिँ देशको चौतर्फी विकासको बाटोबाट चाहिँ माथि जानै सक्दैनौँ। यो कुरालाई एउटा जसरी एउटा सिक्काको दुवै पाटोको उत्तिकै महत्त्व छ, जसरी एउटा नङको चाहिँ हैन सम्बन्ध मासुमा रहन्छ, मासुको सम्बन्ध नङमा रहन्छ, नङ र मासुको जति महत्त्व छ त्यत्तिकै समाजको विकासको लागि, समग्र देशको विकासको लागि महिला पुरुषको भूमिका उत्तिकै महत्त्वपूर्ण हुने हुँदा यसरी एउटा चाहिँ प्राकृतिक नियम, महिलाहरूको चाहिँ प्राकृतिक जन्मसिद्ध नै नियमलाई चाहिँ हैन यस्तो नियमको बेलामा यसरी रजस्वलाको बेलामा महिनावारीको बेलामा एउटा छुट्टै जंगलमा लगेर राखिदिनु पर्ने यो खालको स्थिति चाहिँ हामीले हटाउनु पर्छ। यदि यो चाहिँ राख्यो भने यसलाई चाहिँ हामीले पुरै एउटा चाहिँ अन्धविश्वासमा रुमलिएको समाज भनेर बुझ्न सक्छौँ है। यसले कुनै पनि व्यक्तिलाई उन्नति प्रगतिको बाटोबाट चाहिँ पुरै टाढा गराइदिन्छ है। अब मैले यसरी भनिसकेको छु, यी कुरालाई सिलसिला मिलाएर सिलसिलाबद्ध रूपमा भाइ बहिनीहरू तपाईहरुले आफ्नो शैलीमा मैले मौखिक रूपमा व्याख्या वर्णन गरेको छु, शैलीमा मिलाएर लेख्नुहोस् है। अब यो पाठ 5 मा भएको महत्त्वपूर्ण अभ्यासहरू पनि यिनै हुन्। अब अर्को पाठ हामी अर्को भिडियोमा चाहिँ फेरि प्रस्तुत गर्ने हैन अब पढ्नेछौँ हैन, अर्कोमा उपस्थित हुनेछौँ, अझ त्यहाँ चाहिँ हामीले फेरि हेर्नेछौँ।